तिम्रा बाउको सम्पत्ति हो 25 अर्ब नगरपालिकाको, यहाँका गरिब ठगेको सम्पत्ति हो।
त्यो फोहोरलाई चाहिँ हामी कुनै कदम कदाचित पनि हामी फाल्नै दिन हुन्न भन्ने पक्षमा हामी सम्पूर्ण स्थानीय बासिन्दाहरू अगाडि बढिरहेका छौँ।
कुरोमा अपराधी पाल्ने संस्था त्यही हो, माफिया पाल्ने संस्था त्यही हो र त्यसको नाइके यही हो। सरकार राति फोहोर मैला लैजान्छ, हामी पनि तपाईँको राति छापा मार्छ शैलीले त्यो ठाउँमा फोहोर मैला जान दिँदैनौँ।
राज्य हिजो जसरी निर्मम तरिका सेना र पुलिस त्यहाँबाट फर्किनु पर्यो, अब त्योभन्दा बाहेक त्योभन्दा ठुलो चाहिँ ठुलो भिडन्त हुने स्थिति त्यो ठाउँमा स्थापना भएको छ।
उसको धम्की कुनै पनि हालतमा त्यो कोल्पु खोला आधार क्षेत्रका मान्छेले तपाईँको चाहिँ स्वीकार गर्ने पक्षमा छैन। यो कुरो सिंहदरबारले भोलि बिहानैबाट तपाईँको चाहिँ एउटा अनुभूति गरोस्।
हाम्रो नवनिर्वाचित बालेन शाहले चाहिँ बोलाएर केही व्यक्तिहरूलाई चाहिँ 18 बुँदे माग चाहिँ सम्बोधन गर्छु भनेर पठाइयो, तर ती मागहरूप्रति कुनै पनि मागहरूप्रति चाहिँ यहाँ सुनवाई नभएको खण्ड भएको हुनाले हामी फेरि पुनः पुनः त्यही आन्दोलन गर्नुभन्दा हामी फोहोर मैलालाई नै सदाको लागि बन्द गर्ने तर्खरमा छौँ।
काम गर्न दिएन भनेर भन्नुभयो। आज 10 दिन उसले नेपाल सरकारलाई पत्राचार गरेर म फोहोर मैला लाँदिनँ भनेर सिंह बागदरबारमा बसेर उसले हाम्रो सम्पत्ति खान मिल्छ कि मिल्दैन?
यी नगरपालिकाकै ओभर सेयरहरूलाई चाहिँ 50% बिलोमा पार्ने, त्यसमा पनि 25% कमिसन दिएर यो चलखेल भइराखेको छ।
उहाँको त्यो निर्णयलाई लागू गर्नका लागि भदौ 1 गतेबाट सदाकालका लागि हामी बञ्चरे डाँडा बन्द गर्दैछौँ। गर्न सक्दैन भने हामीलाई जिम्मा दियोस्, तपाईँहरूको अगाडि 6 महिनामा क्लियर एन्ड कट सखाप गरिदिन्छौँ हामी। यदि गुन्डा परिचालन हरेक ठाउँमा गरिस् भने 3 पटक गरिस् मलाई थाहा छ। मेयर साहबले हामीले जहाँ उत्पादन गऱ्यौँ हामी ती विसर्जन गर्ने भएको हुनाले त्यो ठाउँको हामीलाई आवश्यकता छैन भनेर उहाँले हजारौँ पटक तपाईँको चाहिँ सार्वजनिक रूपमा भन्नुभएको हुनाले उहाँको त्यो भनाइलाई हामी सर्वस्वीकार्य गर्दै लगभग 2 लाख 3 लाखभन्दा बढी तपाईँको राज्य प्रशासन यन्त्रलाई र उनीहरूका उच्च अधिकारीहरूलाई सुनाएर यसको मतलब मुलुकको नेतृत्व गरिनभएका प्रधानमन्त्रीज्यूलाई भनेर भए यो चिठी दिएर वास्तविक रूपमा भदौ 1 गतेबाट हामी बञ्चरे डाँडा क्षेत्र सिसडोल क्षेत्रमा सदाका लागि फोहोर मैला हामीले बन्द गरेको कारण के हो भने काठमाडौँ उपत्यकाका वर्तमान मेयर साहबले हामीले जहाँ उत्पादन गऱ्यौँ हामी ती विसर्जन गर्ने भएको हुनाले त्यो ठाउँको हामीलाई आवश्यकता छैन भनेर उहाँले हजारौँ पटक तपाईँको चाहिँ सार्वजनिक रूपमा भन्नुभएको हुनाले उहाँको त्यो भनाइलाई हामी सर्वस्वीकार्य गर्दै उहाँको त्यो निर्णयलाई लागू गर्नका लागि भदौ 1 गतेबाट सदाकालका लागि हामी बञ्चरे डाँडा बन्द गर्दैछौँ। होइन भने सिंहदरबारमा मुलुकको सरकार छ गणतान्त्रिक सरकार भने माफियाहरूको हातमा सत्ता होइन, माफियाका नायकीहरूको हातमा चाहिँ तपाईँको चाहिँ पैसा होइन। सिंहदरबारको सहरी विकास मन्त्रालयले नै एउटा तपाईँको चाहिँ एउटा कारखाना तपाईँको चलाउन सक्छ। जस्तै तपाईँको प्राइभेट लिमिटेडमा होस्, कर्पोरेसनमा होस्, तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको संस्थाको नाउँमा उसले बहुराष्ट्रिय तपाईँको कम्पनीसित आयामित गरे चाहिँ तपाईँको उसले तपाईँको उपत्यकाभित्र होस्, बञ्चरे डाँडामा होस्, अहिले चाहिँ तपाईँको दक्षिणकाली चाहिँ तपाईँको चाहिँ भागेर दक्षिणकाली जान लागेका कुनै चाहिँ तपाईँको बागबजार दरबारका चाहिँ तपाईँको चाहिँ 2 दिने मालिकहरू हुन्। उनीहरूले त्यो किसिमको उद्योग चलाएर उद्योगको थालनी भइसकेपछि बल्ल हामीले जान दिन्छौँ। नत्र भने कहाँ हो दक्षिणकाली, कहाँ हो छैमले, कहाँ राख्नलाई उसले धम्की दिएको, उसको धम्की कुनै पनि हालतमा त्यो कोल्पु खोला आधार क्षेत्रका मान्छेले तपाईँको चाहिँ स्वीकार गर्ने पक्षमा छैन। यो कुरो सिंहदरबारले भोलि बिहानैबाट तपाईँको चाहिँ एउटा अनुभूति गरोस्। र अब यो 4वटा तपाईँको चाहिँ मन्त्री परिषदका निर्णयहरूभित्र तपाईँको अन्य झन्डै झन्डै 10वटा हाम्रा सम्पूर्ण उपत्यकाभित्रको र उपत्यका बाहिर तपाईँको कोल्पु खोला आधार क्षेत्रका तपाईँको आम नागरिकको जीवधन रक्षाका सवालका कुराहरू यसमा लेखिएको छ। यहाँहरूले तपाईँको अध्ययन गर्न सक्नुहुन्छ। अनि अर्को कुरा त्योभन्दा यता प्रतिबन्धित तपाईँको हुनुपर्ने अहिलेभन्दा 50औँ वर्ष अगाडिदेखि उपत्यकाभित्र जसले उत्पादन गर्यो त्यहीँ तपाईँको इन्सिनेटर प्लान्टमा तपाईँको जल्नुपर्ने फोहोर मैलाहरू, प्राणघातक फोहोर मैलाहरू, वुहानको तपाईँको चाहिँ कोभिडभन्दा पनि चर्को त्यस्ता किसिमका तपाईँको चाहिँ प्राणघातक फोहोर मैला त्यहाँ लिएर राखेर पनि हामी सामना गरेर बसिरहेका ठाउँको मान्छेहरूका तपाईँले हामीले विस्तृत कुराहरू यहाँ लेखेका छौँ, तपाईँहरूले तपाईँको अध्ययन गर्न सक्नुहुन्छ। र उसले यो काठमाडौँ महानगरपालिका भनिने उपत्यकाभित्रको ठेकेदार उपत्यकाभित्रको आम जनताको चाहिँ तपाईँको शोषण गर्ने एउटा माफिया कार्यालय यो उपत्यका सम्पूर्ण तपाईँको जनताको रगत र पसिना खाएर आर्थिक अराजकता गरेर चाहिँ 50औं वर्षदेखि हुर्केको एउटा जडसूत्र यसको चाहिँ तपाईँको अन्त नभएसम्म उपत्यकाले पनि तपाईँको अन्त पाउँदैन। त्यस कारणले गर्दाखेरि उसले गरेका अपराधहरू कति छन् भन्ने बारेमा तपाईँहरूले मैले भनेर सम्पूर्ण विस्तृत विवरण तपाईँको दिन तपाईँहरूको चाहिँ समयको पाबन्दीका कारणले गर्दाखेरि काठमाडौँ उपत्यकाको नगरपालिका लगायतका अन्य 17वटा नगरपालिकाले गरेको 17-18 वर्षसम्मको अपराध 30वटा उसले अपराध गरेको छ। त्यसमध्ये उपत्यकाभित्र गरिएका जघन्य अपराधको हामीले चाहिँ तपाईँको यसमा उल्लेख गरेनौँ, किनभने अर्का दिनको यस्तै किसिमका कार्यक्रमहरूमा तपाईँहरूलाई फेरि जानकारी गरौँला। त्यसो भएको हुनाले अब यिनै कुराको सिलसिलाको आधारहरूबाट हामीले हिजो सहरी विकास मन्त्री र गृहमन्त्री र प्रधानमन्त्री हामीले सबैलाई भेट्ने हाम्रो कार्यक्रम थियो, तर विभिन्न किसिमको राष्ट्रिय तपाईँको परिस्थितिका कारणले प्रधानमन्त्री र गृहमन्त्रीले आइतबार वा सोमबार तपाईँहरूलाई हामी यो पत्र लिएर अब एकदम कडाभन्दा कडा निर्णयमा सरकार हामी जान्छौँ। तपाईँहरू केही यो महिना धैर्य अझै धारण गर्नुहोस्, 20 वर्ष पर्खिनुभयो, यो महिना तपाईँहरू पर्खनुहोस्। उहाँहरूले मौखिक रूपमा भन्नुभएको छ, लिखित रूपमा केही पनि आएको छैन। र हामीले उच्च स्तरका नेपालका सबभन्दा ठुला तपाईँको राजनीतिक भनिएका, नेपाली जनताले मत दिएर ठुला भनिएका 5-6वटा तपाईँको राजनीतिक पार्टीका नेताहरू, अब प्रधानमन्त्री शेरबहादुर देउवा भइहाल्नुभयो, चाहिँ तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र अन्य चाहिँ तपाईँको राजनीतिक दलका अध्यक्ष पार्टीका तपाईँको नेताहरूलाई यही बेहोराको भदौ 1 गतेबाट तपाईँहरू सम्पूर्ण रूपमा सिंहदरबारमा प्रधानमन्त्रीसित बसेर, गृहमन्त्रीसित बसेर, सहरी विकास मन्त्रीसित बसेर अब उपत्यकामा 50 वर्षसम्म यो फोहोर मैला खेलेर खाएको माफियाको हातबाट मुलुक मुक्त गर्नुहोस् भनेर तपाईँहरू मिटिङ बस्नुहोस् भनेर हामीले पत्राचार गरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसको कार्यान्वयनको लागि म सम्पूर्ण धादिङ र नुवाकोट र काठमाडौँ तारेकेश्वरका पनि केही साथीहरूलाई म के भन्न चाहन्छु भने, ठिकै छ, हामीलाई त उनीहरूले मरेतुल्य गरेको, हामी मर्यौँ भनेर अहिले शासन गरिरहेको छ बागुदराको ठालु मान्छे, ठालु राजा ज्ञानेन्द्रलाई फालेर तलै लगे होइन। हाम्रो स्वविवेक, यो स्वाभिमान, यो मुलुकको संविधानको बर्खिलापमा बस्ने हो भने सडकमा बसेर राजनीति गर्ने, सडकमा बसेर कुर्सी राखेर चाहिँ तपाईँको सही गर्ने, वायुदरबारमा बसेर रातो मसीले मुलुकको संविधानमा चाहिँ तपाईँको चाहिँ अक्षर तपाईँको सही गरेर म दलको होइन भनेर, म राजनीति गर्दिनँ भनेर सबभन्दा ठुला कुरा गरेर हाम्रा पैसा खान पाइँदैन। त्यस कारणले गर्दाखेरि यो देश, यो उपत्यका, यो उपत्यकाको समग्र समस्या हामीलाई जिम्मा दियोस्। गर्न सक्दैन भने हामीलाई जिम्मा दियोस्। तपाईँहरूको अगाडि 6 महिनामा क्लियर एन्ड कट सखाप गरिदिन्छौँ हामी। होइन उसले गर्छ भने पनि ओके, तर वातावरण, जनजीवन, देशको प्रतिष्ठा बाँच्ने गरी गर्नु पर्यो। निर्णय के रे? स्विजरल्यान्डमा खाता खोलेर आउने, ओडामा मिसिन किनेर फोहोर मैला जलाउने। कस्तो राम राज्य! तिम्रा बाउको सम्पत्ति हो 25 अर्ब नगरपालिकाको, यहाँका गरिब ठगेको सम्पत्ति हो। धनीलाई ठग्न सकेको छैन माफियाले, गरिब ठगेका सम्पत्ति गलत ठाउँमा उसले प्रयोग गरेको पाइयो भने यो मुलुकमा भोपाल मानसिंह कार्कीको छोरो हिजो अख्तियार दुरुपयोग निवारण आयोगको अध्यक्ष थियो, अविगत मुलुकबाट श्रीलङ्काको राष्ट्रपति भागदासरी भएको छ। यहाँका अनन्य मित्रहरू, धुवाधार साथीहरू त कहाँ जान्छन् कहाँ? त्यस कारणले गर्दाखेरि बुझे हुन्छ। मैले सुनेको छु कतै कतै बञ्चरेमा गएर देशको संविधान र तपाईँको दलहरूको विरुद्धमा तपाईँको हामीलाई गुन्डा परिचालन गरियो। मैले भनेको छु राणा फू गर्दाखेरि गयो, पञ्चायत गयो, बहुदल गयो, यो जान ठिक्क प्रयास अरे तपाईँहरू मिडियाले भने, हामीले भने होइन। त्यस कारणले गर्दाखेरि के पनि होइन, केही होइन ऊ। जबसम्म हाम्रो पैसा सच्चा ढङ्गले खान चाहँदैन, हाम्रो पैसा इमान्दारीपूर्वक खान चाहँदैन, हाम्रो पैसाले किनेको गाडी इमान्दारीपूर्वक उचाल्न चाहँदैन, हाम्रा बर्खिलापमा मुलुकको हामीले बनाएको कानुनको बर्खिलापमा उसले चाहिँ तपाईँको हामीलाई कानुन प्रयोग गर्छ। अनि एक दिन हामीले छेकियो भने स्थानीय निकाय चलाउनको लागि बनेको तपाईँको कानुन एक्टिभ हुने, अनि कोल्पु खोला आधार क्षेत्रका 1 लाख जनताको प्राण, त्यहाँको वातावरण विनाश गर्ने अधम अपराधीलाई कुन खालको दण्ड दिने? यदि मुलुकको कानुनले दिएन भने अब तपाईँहरूले तपाईँको चाहिँ कानुनको तपाईँको दण्ड दिने होला। त्यस कारणले गर्दाखेरि हामी यस किसिमका आग्रहहरू हामी संयम र धैर्यतापूर्वक उपत्यकाका करोडौँ जनताको समस्या हाम्रै समस्या हो। अहिलेभन्दा 25 वर्ष अगाडि यो समस्या हल गर्नका लागि उहाँहरू दर्जनौँको अगाडि म पनि एउटा हो, हामीले लगेका हौँ। हामीलाई देश निकास दिनुपर्छ, देश बनाउनुपर्छ, देश संसारको सुगन्ध छ हामी पनि गर्नुपर्छ र हाम्रो ठाउँ पनि एउटा एउटा रूपान्तकृत क्षेत्र बनाउने भन्दाखेरि आज हामीलाई कालको मुखमा लिएर गएर माफियाका नाइकीहरूले वास्तविक रूपमा हाम्रो जीवनलाई जसरी फुटबल खेलेका छन् त्यसै गरी हामीले जवाफ त दिएका छौँ। तर हामी अब कार्यान्वयनको पक्षमा सरकार जसरी जान्छ त्यहाँ त्यसै गरी जान्छ। सरकार दिउँसो आन्दोलन गर्छ, हामी पनि दिउँसो आन्दोलन गर्छौँ। अस्ति नै जसरी सरकार राति फोहोर मैला लैजान्छ, हामी पनि तपाईँको राति छापामार शैलीले त्यो ठाउँमा फोहोर मैला जान दिँदैनौँ। यो कुरो मैले होइन, अब काठमाडौँ उपत्यकावासी जनताले बोल्नु पर्यो। तपाईँहरूको यो 10 अस्ति नै हामीले 3 दिन रोक्दाखेरि काम गर्न दिएन भनेर भन्नुभयो। आज 10 दिन उसले नेपाल सरकारलाई पत्राचार गरेर म फोहोर मैला लाँदिनँ भनेर सिंह बागदरबारमा बसेर उसले हाम्रो सम्पत्ति खान मिल्छ कि मिल्दैन? त्यस कारणले गर्दाखेरि तैँले यदि गुन्डा परिचालन हरेक ठाउँमा गरिस् भने 3 पटक गरिस्, मलाई थाहा छ, सहने धैर्यता हुन्छ। एउटा बलको भकुन्डोभित्र हावा कति अट्छ? एक ट्याङ्कर अट्छ? अट्दैन। त्यो कुरो विचार गरेर सेतो गाडीमा चढेर हाम्रो रगतको पैसाले तल खाएर बस्छ। होइन भने नेपाल सरकारले आफूले गर्न नसकेका कुराहरू, यो अहिले मात्रै उसको मात्रै कुरा होइन, 30 वर्ष पहिलादेखिका त्यहाँ पाल्तु माफियाहरूले यो समस्या हल गरेका छैनन्। त्यस कारणले गर्दाखेरि यो समस्या न सत्रैवटा तिनटै जिल्लाका सम्पूर्ण नगरपालिकाहरूले नेपाल सरकार मन्त्री परिषदलाई तत्काल जिम्मा फिर्ता गर, सहरी विकास मन्त्रालयलाई फिर्ता गर, विभागलाई फिर्ता गरेर तँ बसेर जति पैसा खानुपर्छ, स्विजरल्यान्डमा जति खाता खोल्नुपर्छ खोलेर खाए हुन्छ। भाद्र 1 गतेबाट हाम्रो तपाईँहरू सम्पूर्ण हाम्रा चाहिँ के अरे मिडिया साथीहरूलाई पर्सि 14 गते धादिङ र नुवाकोटका सम्पूर्ण नागरिकहरूको बञ्चरे डाँडामा भेला राखेका छौँ। मौसमले साथ दियो, सम्भावना भएसम्म तपाईँ हामी सबै उपस्थित हुन सक्ने भयौँ भने हामी त्यहाँ सम्पूर्ण उपत्यकावासीहरू, मिडियाहरू र धादिङ र नुवाकोटका जनसमुदायहरू त्यहाँ आउनुहोला। र हामी त्यो दिनभन्दा पछाडिका कार्यक्रमहरूको लागि सम्पूर्ण देशका प्रबुद्ध व्यक्तिहरूले, सञ्चार माध्यमहरूले, हाम्रा त्यहाँ हजारौँ साथीहरू अब कति महिना हामी लड्नुपर्ने हुन्छ, हामी हरेक ढङ्गले तपाईँको सडकमा बस्नुपर्ने हुन्छ। हामी चाहिँ तपाईँको चाहिँ पानी र चिउराहरू खानका लागि पनि हामीले प्रावधानहरू हामीले गर्नुपर्ने हुन्छ। त्यस्ता कुराको लागि, सबै कुराको लागि यहाँहरूको सम्पूर्ण उपत्यकावासीदेखि लिएर तपाईँहरू सञ्चार माध्यमदेखि लिएर देशको मन्त्री परिषददेखि लिएर सम्पूर्ण सुरक्षा निकायका अधिकारीहरूदेखि लिएर सबैलाई भाद्र 1 गतेबाट सधैँका लागि काठमाडौँको फोहोर नुवाकोट र धादिङ नजानी एउटा लडाइँमा आर्थिक, भौतिक, राजनीतिक, सामाजिक, तपाईँको लेखन, पढन, दिल, तन, मन, धन भन्छ नि, सबै किसिमको सहयोगको अपेक्षा गर्दै म चाहिँ यहाँबाट बिदा हुन्छु र हाम्रा अन्य साथीहरू पनि यसको जिज्ञासाका लागि मबाट छुटेका कुराहरू, लेखनमा छुटेका कुराहरू धेरै प्रबुद्ध हुनुहुन्छ। देशको लागि उहाँहरूले ठुलो चाहिँ तपाईँको एउटा भावनात्मक सम्बन्धहरू म जस्तै तपाईँहरू जस्तै राख्नुहुन्छ, राख्नुभएको छ। यहाँहरूलाई अन्त पनि कार्यक्रमहरू हुनसक्छ।
ढुङ्गाना सरले एउटा कुरा स्पष्ट पारिदिनुहोस् न।
एकदम तपाईँहरूको जिज्ञासा के छ?
केही समय अगाडि मात्रै यहाँले भन्नुभएको थियो, भर्खर नयाँ मेयर आउनु भएको छ, उहाँलाई प्रतिबद्धता जाहेर गर्नुभएको छ, निर्णायक आन्दोलन गरौँला भन्नुभएको थियो। यो महिना दिनको बिचमा के कुरा मिलेन र फेरि आन्दोलन गर्ने, अनिश्चितकालको लागि बन्द गर्ने निर्णयमा पुग्नुभयो तपाईँहरू?
महिना दिन होइन, यो जेठ 27 गते सहरी विकास मन्त्रीको अध्यक्षतामा देशका विशिष्ट तपाईँको अधिकारीहरू रहेर भएको निर्णय हो।
हजुर।
जुन निर्णय 27 गतेको निर्णयलाई 28, 29, 30बाट एउटा चाहिँ तपाईँको चाहिँ वातावरण मन्त्रालयका प्रतिनिधि चाहिँ तपाईँको वातावरण विज्ञहरू, जियोलोजिस्टहरू चाहिँ विभिन्न तपाईँको चाहिँ विज्ञहरू सहितको एउटा चाहिँ उच्चस्तरीय समिति गठन गर्ने र त्यो समितिले 3 महिनाभित्रमा त्यहाँ कहाँ अधिकरण गर्नुपर्ने, कहाँ गुठी जग्गा रैतानी गर्नुपर्ने, कहाँ मध्यवर्ती क्षेत्र चाहिँ तपाईँको 50औं वर्षदेखि तपाईँको चाहिँ मध्यवर्ती क्षेत्र बनाइदिएको छ। सारा तपाईँको दिउँसो 12 बजे नै बाघले लाने हो कि स्यालले लाने हो कि चाहिँ तपाईँको चाहिँ के अरे जङ्गली कुन जनावरले चाहिँ त्यहाँको बच्चा खाने हो कि बुढो खाने हो कि, त्यस्ता किसिमका तपाईँको हृदय बिदारक अवस्थामा धादिङ र तपाईँको नुवाकोटका धेरै भेगहरूमा मान्छेहरू राखिएको छ। तर हाम्रो भनाइ नेपाल सरकारलाई पनि त्यतिखेर के थियो भने पहिला वातावरण र जङ्गली जनावरभन्दा धुनीबेसी वडा नम्बर 1 मा बस्ने जनताले मान्यता पाउनु पर्यो, ककनी वडा नम्बर 1 मा बस्ने जनताले मान्यता पाउनु पर्यो। मानव चेतन संसारको सबभन्दा विशिष्ट तपाईँको चेतनशील भएको प्राणीको पहिलो चाहिँ तपाईँको चाहिँ के अरे प्राथमिकता राज्यमा बाँच्ने भइसकेपछि अनि हामीलाई चाहिने जीवजन्तुहरूको चाहिँ तपाईँको रक्षा गर्ने कुरा हो। त्यस भएको हुनाले ती कुराहरूको समग्र अध्ययन गरेर त्यहाँ प्रतिवेदन तयार गर्न 3 महिनाभित्र प्रतिवेदन तयार भइसकेपछि कुन खालको उद्योगहरू तपाईँको त्यहाँ त्यो ठाउँमा खोल्ने, जस्तै एउटा बहुराष्ट्रिय कम्पनीयुक्त तपाईँको उद्योग जुन जस्तो प्रकारको खोले पनि फेरि त्यसमा हाम्रो हस्तक्षेप छैन। नेपाल सरकार र कुन उद्योगपतिले कहाँ गर्ने हो, हाम्रा कुनै उद्योगपति चाहिँ तपाईँको चाहिँ बागदरबारमा पालेर हामीले राखेका छैन, हामीलाई त जो आए पनि हुन्छ। जब उद्योग गइसकेपछि हामीले त्यहाँ 200-300 जना तपाईँको चाहिँ युवाहरू योग्यतावान क्षमतावान काम गर्न सक्ने व्यक्तिहरूलाई हामीले 200-300 जना व्यक्तिले प्रभावित क्षेत्रको EIA पनि लेखेको छ, जो प्रभावित हुन्छ त्यसले देशका हरेक निकायमा उसले चाहिँ तपाईँको रोजगारी पाउने, उसको चाहिँ तपाईँको वातावरणीय ऐन, यो संसारको विश्व विकास ऐन हो, सिंहदरबार र बागदरबारले मात्रै बनाएको ऐन होइन। त्यस्ता किसिमका युवालाई रोजगारी 300 जना दिन्छु भनेर हामी हिँडेका छौँ। ए 5-5 त्यो चाहिँ सङ्घर्ष समितिलाई कुट्ने मान्छे को को हो त्यसलाई जागिर लाउने भनेर चाहिँ तपाईँको पत्राचार भएको छ, आए हुन्छ। म सधैँ मेरो साइकल पनि छैन, मेरो काठमाडौँमा घर पनि छैन। त्यतिखेर धुवाधार व्यक्तिहरूले घर खोजेर हिँडेका थिए अरे। मेरो घर त ढुङ्गाना गाउँमा हो, उहाँको घर हो। काठमाडौँ उपत्यकाभित्र मेरो एक आना पैसा रहेछ भने बागदरबारे धुवाधारहरूले हामीलाई भने हुन्छ, मेरो काहीँ के पनि छैन। म
हजुरहरूलाई धोका सिंहदरबारले दियो कि बाघ दरबारले?
अहिले प्रमुख धोका 40 वर्ष अगाडिदेखि बागदरबारले दियो, त्योभन्दा पछाडि मुख दर्शक बसेर सिंहदरबार तपाईँको अनिर्णयको बन्दीमा उनिराइरहेको छ।
हजुर,
अब शासन माफियाका नाइकीहरूले गरेको हो कि यो मुलुकमा कि सिंहदरबारका जनताका प्रतिनिधिले गरेको हो, उहाँहरूले 25 गतेभित्र देशलाई उहाँहरूले सन्देश दिनुहुनेछ।
तपाईँहरूले त बुझिसक्नु भएको छ नि, माफियाहरू सिंहदरबारमा धेरै रहेछन् कि बाघ दरबारमा?
यो कुरो गोकर्णमा फोहोर मैला व्यवस्थापन गर्ने पक्ष र बागमती र विष्णुमतीको किनारा सिद्ध्याइसकेपछि सिसोलका तपाईँको 30-35 जना मान्छेको व्यक्ति हत्या समेत गरिसकेको व्यक्तिलाई एकचोटि तपाईँहरूले त्यो संस्थालाई गएर सोद्धाखेरि मलाई भन्दा बढी क्लियर हुन्छ, किनभने म त्यहाँ बसेर फाइलहरू हेर्न पाउँदिनँ, कहाँ कहाँ कति भुक्तानी गर्यो त्यो बारेमा थाहा नभएको हुनाले वास्तविक रूपमा अपराधी पाल्ने संस्था त्यही हो, माफिया पाल्ने संस्था त्यही हो र त्यसको नावै नाइके यही हो।
बालेन शाहप्रतिको विश्वास टुट्यो होइन तपाईँहरूप्रति?
होइन, हामी त अहिले होइन, उहाँको अब ओखरपौवातर्फ फोहोर मैला नलाने, त्यहाँ कुनै पनि काम नगर्ने, बञ्चरी डाँडामा तपाईँको फुटबल ग्राउन्ड बनाए पनि हुन्छ। म काठमाडौँ उपत्यकाभित्र नै सबै समस्याहरू हल गर्छु, सम्पूर्ण वडाका मान्छेहरूलाई स्विजरल्यान्डको ब्याङ्कमा खाता खोलेर आउने, काठमाडौँको प्रत्येक वडामा चाहिँ तपाईँको कारखाना खोल्ने भने हुनाले उहाँको सदिच्छा पुरा गर्नका लागि धादिङ र नुवाकोटका समग्र रूपमा हामी मान्छेहरू 1 गतेबाट नै उहाँको सदिच्छा पुरा गर्नका लागि वास्तवमा हामी कटिबद्ध छौँ र तपाईँहरू पनि आउनुहोस्, हेर्न पाउनुहुनेछ।
भनेपछि काठमाडौँको वडामै फोहोर मैला अन्त्य गरिनु भएन भन्ने तपाईँहरूको माग हो?
होइन, धेरै राम्रो कुरा। आहा, त्यसो भए ककनीको पनि बञ्चरी डाँडा आउँदैन, फुटबललाई राम्रो हुन्छ, धुनीबेसीको पनि आउँदैन, राम्रो हुन्छ, गोदावरीको पनि आउँदैन, राम्रो हुन्छ, बनेपाको पनि आउँदैन, राम्रो हुन्छ। त्यस कारणले हामी यस्तो किसिमको सराहनीय काम गर्ने चाहिँ महामानव तपाईँको चाहिँ के अरे मेयरज्यूलाई हामी चाहिँ तपाईँको साष्टाङ्ग दण्डवत तपाईँको गर्छौँ।
यो तपाईँहरूको आन्दोलनमा त्यहाँका स्थानीय सम्पूर्ण राजनीतिक दलहरूको सर्वपक्षीय निर्णय हो कि तपाईँहरू एउटा समूहको मात्रै हो?
यो कुरो कस्तो हुन्छ भने 103 वर्षसम्म राणाले चलाएको शासन नेपाली नागरिकलाई मन परेन, 6 सालमा फु गर्दाखेरि फुत्तै गयो हो। त्यहाँबाट 28 सालसम्म राजा महेन्द्रले सम्पूर्ण तपाईँको फु गर्दाखेरि तपाईँका चेलीबेटी समेत तपाईँको तपाईँ हामी नरहने गरी तपाईँको चलाइयो। 36 सालमा फु गर्दा गयो। 36 सालबाट तपाईँको 37 सालबाट फेरि 61 सालमा तपाईँले मन परेन अरे भने चाहिँ तपाईँको हाम्रा ए साथीहरू तपाईँको लाग्नुभयो, मनै परेन, यो हुँदै भएन, त्यो पनि तपाईँको फु गर्दाखेरि गयो होइन। अब अहिले चाहिँ फु गर्दा जान्छ कि के जान्छ यो चाहिँ मलाई थाहा भएन, म राजनीतिक विशेषज्ञ होइन। र जसले दिउँसो मुलुकलाई ढाँटेर, दिउँसो यो हजारौँ मिडियालाई ढाँटेर, दिउँसो 1 करोड नेपालीलाई ढाँटेर, दिउँसो सिंहदरबारलाई ढाँटेर मध्यराति तपाईँको चाहिँ जसले सही गर्छ त्यसको खुन खराबी, उसको करतुत, उसको निकृष्टतापन, उसको असक्षमता, उसले गर्न खोजेको भित्रको मुलाइजा यदि कसैलाई थाहै छैन भने म श्रीराम ढुङ्गाना। त्यस कारणले मेयर साहबले भने हो, स्विजरल्यान्डमा खाता खोल्नुहोस्, वडामा कारखाना खोल्नुहोस्। उहाँले बुझेर गरे, बुझे मान्छे भने बुझे, पढाए मान्छे भने पढाए मान्छे हो नि।
हस्, thank you. हस्।
हस्, thank you.
यति भन्दा भन्दै उसको कमजोरी लुकाउन।
यस कार्यक्रमको लागि हाम्रो आवाजहरू बुलन्द गरिदिनु हुने पत्रकार मित्रहरू र सम्पूर्ण स्थानीय बासिन्दाहरूलाई म मनोज तामाङको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। आज हामी एकदमै धेरै दुःखमा परेको महसुस गर्दैछौँ, किनभने हामी 174 पटकसम्म हामीले आन्दोलन गऱ्यौँ। 174 पटकसम्म हामीले चाहिँ यो फोहोर मैला क्षेत्रको स्थानीय बासिन्दा र नगरपालिका अर्थात् नेपाल सरकारसँग चाहिँ हामीले 174 पटकसम्म चाहिँ हामीले चाहिँ एग्रिमेन्ट गऱ्यौँ। तर त्यो बापत हामीले आजसम्म पनि कुनै केही उपलब्धिहरू देखेको छैन। त्यसैले हामी अब यो फोहोर मैला व्यवस्थापन होइन, फोहोर मैलालाई चाहिँ अनिश्चितकालको लागि हामीले डम्पिङ साइट अर्थात् नुवाकोट र धादिङको जुन सिस्टोलमा बञ्चरेमा फालिएको छ त्यो फोहोरलाई चाहिँ हामी कुनै कदम कदाचित पनि हामी फाल्नै दिन हुन्न भन्ने पक्षमा हामी सम्पूर्ण स्थानीय बासिन्दाहरू अगाडि बढिरहेका छौँ। त्यसको बावजुद पनि यदि फोहोर मैलालाई व्यवस्थापन गरेर राम्रोसँग फोहोर मैलालाई व्यवस्थापन गरेर त्यहाँको स्थानीय बासिन्दाहरूको चाहिँ स्वास्थ्यप्रति प्रतिकूल असर नपर्ने गरी यदि व्यवस्थापन गर्छ भने त्यसमा पनि हाम्रो स्थानीय बासिन्दाहरूको विभिन्न शर्तहरूलाई चाहिँ अँगालेर जानुपर्ने हुन्छ। ती शर्तहरूभन्दा पनि अझ हामीलाई त्यहाँ एकदमै पीडा महसुस कसरी भएको छ भने हामीलाई माथि गाउँमाथिबाट हामीलाई निकुञ्जले च्याप्छ। निकुञ्जले हामीलाई एउटा घर जग्गा घर बनाउनको निम्ति घर के अरे एउटा घर जग्गा घर बनाउनको निम्ति एउटा टहर बनाउनको निम्ति हामीलाई खन्न जोत्न दिँदैन, एउटा रुख काट्न दिँदैन। अर्कोतर्फ एक्सटेन्सन लाइन जो भारततर्फ लान्छ त्यो एक्सटेन्सन लाइनको ठ्याक्कै मुनि पर्छ। र अर्को भनेको गुठीको जग्गा, गुठी सरकारले पनि हामीलाई गुठीको जग्गा भनेर त्यहाँ किनबेच पनि हुँदैन। यो भएको हुनाले यी तिनवटा मेन समस्याहरूले गर्दा हामी त्यहाँको बासिन्दाहरू एकदम धेरै प्रभावित छौँ। फोहोर मैलाले त झन् हामीले यति धेरै प्रभाव पारेको छ, यति धेरै हामीलाई चाहिँ निरुत्साहित बनाएको छ, यो सबै मिडिया साथीहरूलाई पनि अवगतै छ। त्यसैले यदि यी सम्पूर्ण कुराहरूलाई व्यवस्थापन गर्दै फोहोर फाल्ने हो भने हाम्रा चाहिँ यति धेरै मागहरू पनि छैन। हामीलाई क्यास पैसा फोहोर मैलाले अथवा राज्यले हामीलाई क्यास पैसा लगानी गरिदेऊ, हामीलाई त्यहाँको बासिन्दालाई क्यास पैसा दिएर चाहिँ काम गराइदेऊ हामीले भनेका छैनौँ। हामीले भनेका एजेन्डाहरूलाई फोहोर मैला अर्थात् नेपाल सरकारले सिधै लगानी गरेर काम गरिदेऊ। यदि हामीलाई काम चाहिएको, हामीलाई विकास चाहिएको, हामीलाई पैसा चाहिएको होइन। तपाईँहरू पनि यो कुराबाट एकदम क्लियर हुनुहोस् मिडियाको साथीहरू, पैसा होइन, हामीलाई काम देखाइदेऊ, काम गरेर देखाइदेऊ, हामीले राखेको मागहरूलाई चाहिँ सम्बोधन गराइदेऊ। कागजी रूपमा मात्रै होइन, हामीलाई चाहिँ स्थलगत भ्रमण गरेर स्थलगत रूपमा के के चाहिने हो त्यहाँको मान्छेको माग, त्यो मागहरू चाहिँ सिधा नगरपालिकाले या सरकारले सिधै त्यहाँ लगानी गरेर काम गरिदिनुहोस्, हामीलाई पैसा चाहिएको होइन। यो कुरामा सबैजनालाई क्लियर हुनुहोस्। अनि नोकरीको नाममा हामीले एकदम ठुलो आन्दोलन गऱ्यौँ 4-5 दिन, त्यसमा सरकार पक्षबाट नगरपालिकाको पक्षबाट हामीलाई दबाउन खोजियो। त्यस्तो अवस्थामा पनि हामीले सरकारलाई घुँडा टेकायौँ, सरकारले वार्ता गर्ने वातावरण हामीले बाध्य भएर बनायौँ र वार्तामा पनि आयो। तर रातको 1 बजे केही व्यक्तिहरूलाई हाम्रो नवनिर्वाचित बालेन शाहले चाहिँ बोलाएर केही व्यक्तिहरूलाई चाहिँ 18 बुँदे माग चाहिँ सम्बोधन गर्छु भनेर पठाइयो। तर ती मागहरूप्रति कुनै पनि मागहरूप्रति चाहिँ यहाँ सुनवाई नभएको खण्ड भएको हुनाले हामी फेरि पुनः पुनः त्यही आन्दोलन गर्नुभन्दा हामी फोहोर मैलालाई नै सदाको लागि बन्द गर्ने तर्खरमा छौँ। यदि गरिने हो भने हामीसँग स्थानीय बासिन्दासँग बसेर सरकारहरूसँग बसेर छलफल गर्नु पर्यो। दुई चारजना भरौटेहरू, दुई चारजना कमाउनको निम्ति चाहिँ मन्त्रालय धाउने, कमाउनका निम्ति महानगरपालिका धाउने, सेटिङ गरेर 2 करोड रुपियाँ बजेट पारेर 2 करोडमा 1 करोडको काम गर्ने, 1 करोड चाहिँ नगरपालिकै कर्मचारी, तपाईँको नगरपालिकाकै इन्जिनियरहरू, यी नगरपालिकाकै ओभरसियरहरूलाई चाहिँ 50% बिलोमा पार्ने, त्यसमा पनि 25% कमिसन दिएर यो चलखेल भइराखेको छ। त्यही भएर तपाईँहरू मिडियाहरू पनि जानुहोस्, अहिले तत्काल जान सक्नुहुन्छ। त्यहाँ काम गरिएको छ, तर बाहिरबाट सामानहरू मेटेरियल्सहरू खरिद गरेर त्यसको भ्याट बिलसहित लानुपर्ने ठाउँमा त्यहीँ भएको स्रोत र साधनहरूलाई उपयोग गरेको छ, तर फर्जी बिलहरू बनाएर पनि यति धेरै के अरे उसहरू प्रोजेक्ट के अरे उनीहरूको चाहिँ ठेक्कापट्टाहरू चलिरहेको। त्यसैले यहाँहरूले अझै पनि जानुहोला, यति धेरै समस्या छ। अब त्यो हामीलाई चाहिँ के भनेर चाहिँ उहाँले नाटक गर्नुभयो, यो लिचेडहरू निस्किने बित्तिकै त्यो एउटा त्यो ट्याङ्की राखिएको छ लिचेडको, त्यो ट्याङ्की भरेर अहिले स्वत खोलामा बगिरहेछ। यहाँहरू जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। डेली तपाईँको करिब करिब 2 इन्च बराबरको पानी लिचेड खोलामा गएको छ। त्यो खोला तपाईँको गल्छीसम्म पुग्छ, गल्छीसम्मको मान्छेलाई प्रभाव परेको छ। त्यसैले मिडियाको साथीहरूलाई म एउटा मात्रै निवेदन गर्छु कि तपाईँहरू यदि अझै राम्रोसँग केलाउन चाहनुहुन्छ भने पर्सि 14 गते हाम्रो कार्यक्रम राखिएको छ, त्यहाँ सम्पूर्ण मिडियाको साथीहरू आउनुहोला। यहाँहरूले हामीले भनेको भन्दा पनि अझ बढी त्यहाँ चाहिँ त्यो नेपाल सरकार अथवा नगरपालिका अर्थात् केही बिचौलियाहरूले गरेको धन्दाहरू तपाईँले एकदम स्पष्टसँग देख्न सक्नुहुनेछ। यसको लागि यहाँहरूलाई पनि यो म यही मञ्चबाट आह्वान गरेँ। अनि नोकरीको नाममा हामीलाई तपाईँको नोकरी दिन्छु भनेर नुवाकोट र धादिङ दुईटा जिल्लालाई जम्मा 5 जना नोकरी दिएको छ है, 5 जना नोकरी दिएको छ। त्यही पनि उनीहरूको आफ्नो सेटिङले तपाईँको दिल्ली ज्यालादारी। यदि नगरपालिकाले चाहेको भए 18वटा नगरपालिकाले तपाईँको प्रत्येक नगरपालिका 10-10 जना मात्रै कर्मचारी दिने हो भने 180 जना मान्छे त्यहाँ काम लगाउन सकिन्छ। त्यही नगरपालिका, प्रमुख नगरपालिका अथवा काठमाडौँ महानगरपालिका यतिसम्म दिमाग घुमाउन सकेन कि तपाईँको एउटा नगरपालिकामा कतिवटा वडा हुन्छ, 30वटा वडा भने 30वटा वडाले एउटा वडा बराबर दुई दुईजना मान्छे कर्मचारी राख्दा के फरक पर्छ? त्यो यतिसम्म दिमाग छैन। दुईटा हामीले यति धेरै माग सङ्ख्या माग गरिरहेका छौँ, तर त्यो माग भनेको एकदम जायज माग हो के। एउटा वडाबाट दुईजना मान्छेलाई जागिर खुवाउन कुनै आपत्ति छैन। एउटा वडाबाट तपाईँको दसौँ करोड बजेट के अरे फोहोर मैलाको नाममा, फोहोर फालिएको नाममा एउटा घरबाट 400-500 रुपियाँ उठाउँछ, एउटा वडाबाट दसौँ करोड उठाउँछ भने दुईटा कर्मचारी राख्न के आपत्ति भयो एउटा वडाले? तपाईँको 18वटा नगरपालिकाको कतिवटा वडा छ, त्यो वडाले दुई दुईजना मान्छे दियो भने जति पनि सक्छ, तर यहाँनिर कोही कसैले पनि चासो दिएको छैन। त्यसैले यो चासो नराखिकन हामीलाई दबाउने मात्रै एउटा खेल भएको हुनाले हामीले भदौ 1 गतेबाट कुनै पनि हालतमा फोहोर फाल्न दिने छैनौँ भन्दै म धेरै समय लिन चाहन्छु। सम्पूर्ण मेरो केही साथीहरू पनि बोल्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते।
धादिङको ठाउँमा जग्गा अधिग्रहण पनि भएको छैन। त्यहाँ गएर मिडिया कर्मीहरूले प्रष्ट रूपले हेर्न सक्नुहुन्छ। हामी अब जे नहुनु भइहाल्यो, काठमाडौँ उपत्यकाको फोहोर समस्याको समाधान गर्नुपर्छ। हामी पनि सभ्य नागरिक भएको कारणले, काठमाडौँबाट नजिक भएको कारणले उपत्यकाको समस्या हाम्रो पनि हल हो भन्ने हिसाबले हामीले पछि मनन गरिसकेपछि पछिल्लो चरणमा जुन हिसाबले काठमाडौँ महानगरपालिकालाई नेपाल सरकारलाई हामीले जुन खालको एउटा चाहिँ सकारात्मक भूमिका खेल्यौँ, यो भूमिकालाई हामीलाई लात हान्ने काम जब नेपाल सरकारले गर्यो, काठमाडौँ महानगरपालिकाले गर्यो, हामी त्यसकै विरुद्धमा हामी भोलि आउने भदौ 1 गतेबाट काठमाडौँको फोहोर सदाको लागि बन्द गर्नको लागि हामी प्रभावित क्षेत्रको जनताको तर्फबाट सरकारवाडीको हाम्रो प्रभावित क्षेत्रको चाहिँ सरकारवाडीको समितिको अध्यक्ष श्रीराम ढुङ्गाना लगायतका हाम्रा चाहिँ समाजसेवी चाहिँ राजन नेउपाने चाहिँ हाम्रो धादिङको तर्फबाट चाहिँ स्थानीय प्रभावित क्षेत्रका चाहिँ मनोज तामाङ लगायतका हामी आमवासी यहाँ आएर यहाँ पत्रकार सम्मेलन गरेका छौँ। हामीले यसै मिडिया मार्फत हामी समस्याको समाधान चाहन्छौँ। हामी समस्या वार्ताबाट समस्या समाधान गर्न चाहन्छौँ। 18 वर्षको समस्या हामी वार्ताबाटै समस्या समाधान गर्न चाहन्छौँ। अन्यथा राज्य हिजो जसरी निर्मम तरिका सेना र पुलिस त्यहाँबाट फर्किनु पर्यो, अब त्योभन्दा बाहेक त्योभन्दा ठुलो चाहिँ ठुलो भिडन्त हुने स्थिति त्यो ठाउँमा स्थापना भएको छ। त्यसलाई अन्त्य नहोस्, त्यहाँ मरुभूमि नबनोस्, कुरुक्षेत्र नबनोस्।
मिडिया मार्फत म नेपाल सरकारका गृहमन्त्री, यसै सरकारका चाहिँ मान्य चाहिँ धादिङ र नुवाकोटका हामी स्थानीय प्रभावित क्षेत्रका चाहिँ जनप्रतिनिधिलाई पनि आग्रह गर्न चाहन्छु, उहाँहरूले गरेका उच्च स्तरीय सहमतिहरू कार्यान्वयन नगरेर आज हामीमाथि जुन खालको चाहिँ बर्बरता चाहिँ बर्बन्द तरिकाले हामीमाथि अन्तर्घात भएको छ, हामीमाथि चाहिँ कुठाराघात भएको छ, त्यो नहोस् भन्नको लागि हामीले गरेको पीडा, हामीले भएको पीडा, हामीलाई भएको अन्याय र अत्याचारको विरुद्ध हामी यहाँ आएर बोल्न आएका हौँ। हामी चाहन्छौँ वार्ताबाट नै समस्या हल होस्, अन्यथा वार्ताको विकल्प संसारमा कहीँ पनि छैन। धेरै लडाइँहरू लडिएका छन्, त्यो लडाइँ जिताउनका लागि हामी जस्तोसुकै परिस्थिति आए पनि हामी स्थानीय बासिन्दाको तर्फबाट हामी आन्दोलित भइसकेका छौँ। पटक पटक धेरै आन्दोलनहरू भइसकेका छ। यो अन्तिम लडाइँ हो। यो अन्तिम लडाइँको लागि हामी मर्न परे पनि, जे गर्न पऱ्यो भने पनि तयार छौँ। काठमाडौँको समस्या हल गर्नका लागि हाम्रो संयोजकले भनेको जसरी हामीलाई जिम्मा दिनुहोस्, हामी 6 महिनामा उपत्यकाको समस्या समाधान गर्नेछौँ। यसको ग्यारेन्टी नेपाल सरकारले गर्नु पर्यो, काठमाडौँ महानगरपालिकाले गर्नु पर्यो। अहिले जुन हिसाबले हामीलाई गलत चाहिँ आरोप लान्छना लागिएको छ, हामीलाई जुन हिसाबले आरोपित गरिएको छ, त्यसको भण्डाफोर गर्दै हामी भोलि भदौ 1 गतेबाट हुने आन्दोलनमा व्यक्तिगत मेरो प्रभावित क्षेत्रको जनताको तर्फबाट, प्रभावित क्षेत्रको चाहिँ सङ्घर्ष समितिको उपसंयोजकको तर्फबाट म मेरो आफ्नो ज्यान र तपस्या सबै चाहिँ लाग्नेछु। सबै जनतालाई यसै चाहिँ मिडिया मार्फत यो आन्दोलनमा सहभागी हुन उपत्यकावासीलाई पनि आग्रह गर्दै एकपटक फेरि म आग्रह गर्न चाहन्छु, उपत्यकावासी त्यहाँ गएर एकपल्ट हेरिदिनुहोस् र अनि हामीलाई जवाब दिनुहोस् भन्दै मेरो आफ्नो चाहिँ शब्द यहीँ अन्त गर्दछु। हाम्रो आन्दोलन जारी छ, आन्दोलन निरन्तर रहनेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
उसमा अब भन्नुपर्ने कुरोहरू त सबै साथीहरूले भनिसक्नुभयो, मैले भन्नु केही छैन। तैपनि एउटा कुरो चाहिँ थपिहालौँ कि अब किनभने अब हाम्रो चाहिँ सङ्घर्ष समितिको चाहिँ अध्यक्षज्यूले भनिसक्नुभयो, श्रीराम ढुङ्गालज्यूले भनिसक्नुभयो जे भन्नुपर्ने कुरो। अब जुन चाहिँ अब मन्त्री परिषदले गरेको निर्णयहरू अब 25 गते भित्रमा कार्यान्वयन भएन भने अब भदौ 1 गतेबाट चाहिँ नि हामी यो फोहोर मैला चाहिँ नि अब सबै यो उपत्यकाको फोहोर मैला ठप्पै पार्ने घोषणा गर्नुभयो र ठिक छ। अब किनभने त्यतिखेर एउटा सङ्घर्ष समितिले चाहिँ हामीले यसरी उ गरिसकेपछि अब भदौ 1 गतेदेखिको चाहिँ नि सङ्घर्ष कस्तो हुन्छ भने योभन्दा अगाडि पनि हामीले पटक पटक चाहिँ नि बन्द गऱ्यौँ, यता त्यता गऱ्यौँ। अब हाम्रो चाहिँ नि अब अहिलेको चाहिँ नि पालुवाका चाहिँ मेयर साहब बालेन शाहज्यूले चाहिँ हामी कुनै पनि जबरजस्ती प्रहरी प्रशासन नलाइकन चाहिँ नि हामी एउटा राम्रो हिसाब किताबले चाहिँ नि फोहोर मैला विसर्जन गर्छौँ भन्नुभयो। हामीले चाहिँ नि ताली।
2 महिना अगाडि अहिले जनप्रतिनिधि चुनिएरै आएर शपथ खाएको भर्खरै राति 11 बजे हामी यो यो गरिदिन्छौँ भनेर एउटा त्यो उहाँहरूलाई चाहिँ गुमराहमा पारेर राति 11 बजे चाहिँ के अरे काठमाडौँ महानगरपालिकाको अफिस बागदरबारमा उहाँलाई सेतो कागजमा सही गराएर जबरजस्ती फोहोर लाने काम भएको छ। त्यसको लागि खबरदारी गर्न त्यहाँका जनताहरू उठेर आन्दोलन भएको र अहिले पनि हामीलाई विश्वास त थियो अब चाहिँ केही होला कि जुन सहरी विकास मन्त्रालयमा त्यो क्षेत्रका सङ्घीय सांसद विभिन्न पार्टीका प्रतिनिधिहरू त्यो बेलाको तत्कालीन सहरी विकास मन्त्रीको अध्यक्षतामा एउटा बैठक बस्यो। त्यहाँ सबै कामहरू हुन्छ अब गर्ने भनेर त्यहाँ भन्ने काम भयो। आज यत्रो दिन बस्दाखेरि हामीले जानकारी लिइरहेका छौँ त्यहाँको अवस्थाको बारेमा। जस्तै विज्ञ टोली नास्टको वैज्ञानिक भोजराज पन्तको रिपोर्ट 7 चोटि रिपोर्ट आइसकेको छ, तपाईँहरू त्यहाँ बस्न सक्ने अवस्था छैन भनेर उहाँले प्रतिवेदन दिइराख्नु भएको छ। खोलामा यो अहिलेको त्यो फोहोरको लिचेड खोलामा त्यत्तिकै छोड्दा अहिले पनि त्यहाँ मान्छेहरू खेती गर्न छोडेर बसिरहनु भएको छ। किन? त्यो पानी लाउँदाखेरि त्यो रोपेको अन्न नै सखाप हुने, उब्जनी नहुने भएको कारणले दुःख ज्याला मल गरेर उत्पादन गरेर फल्दैन भने किन गर्ने भनेर आज बाँझो छोडेका छन् किसानहरूले। त्यहाँको कृषकहरू धराशायी अवस्थामा छन्, तिनीहरूको आर्थिक एउटा अवस्था नाजुक हुँदै गएको छ। त्यहाँ अरू कुनै पनि हाम्रो जग्गा जमिन धेरै कुराहरू पनि आइसकेका छ। हाम्रो जग्गा जमिन हाम्रा पनि छोराछोरी छन्, हामीले पनि आफ्नो एउटा आर्थिक रूपमा त्यहाँ ब्याङ्कसँग लोन लिएर त्यो जग्गा धितो राखेर हामीले लोन लिन सक्ने अवस्था छैन, किनभने त्यहाँको अवस्थाले गर्दा त्यहाँ ब्याङ्क जाँदैन, त्यहाँको जग्गाको किनबेच अहिले बन्द भएको छ प्राय। भनेपछि यो अवस्था सिर्जना गर्ने एकमात्र जिम्मेवार भने काठमाडौँ महानगरपालिका हो। यसलाई यो विथिति रोक्नको लागि तपाईँहरूले पनि साथ दिनुहोस्। भदौ 1 गतेदेखि त्यहाँ हामीले सम्पूर्ण रूपमा चाहिँ फोहोर मैला रोक्छौँ र सिसडोल व्यवस्थापन जे जस्तो भयो हामी आफै व्यवस्थापन गर्छौँ भन्ने जानकारी दिँदै तपाईँहरूले यो मिडियामा पनि अलिकति कभरेज गरेर आवाज बुलन्द गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै तपाईँहरूसँग पुनः भेट्ने बाचा गर्दै बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।